सचिन परियार र रबिना बसेलको आयो दोस्रो गीत। सुटिङमा भयो यस्तो रमाइलो।
कसले हेर्छ फुटेको ऐनालाई, नपत्याए सोध त सैनालाई, रातो र बरा।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो। तपाई नेपाल अपडेट हेर्दै हुनुहुन्छ। के भन्न दिनको?
लाउ तिमीलाई जाडो भयो भनेर।
अनि तिमी त महानायक राजेश हमालसँग पनि गीतमा खेलेछौ, नाचेछौ, के के भयो भन त?
हजुर, काखमा लिएर नाच्नु भएको थियो।
अनि
हे दुश्मनको लागि हात फलाम हो, साथीको लागि हात सलाम हो।
उहाँले के भन्नु?
को बाबु त भन्नु
पछिल्लो समय सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र भएका सचिन परियार र रबिना बसेलको गीत यति बेला वनस्थलीमा सुटिङ भव्य तरिकाले भइरहेको छ। सुटिङमा सचिन र रबिनाको जोडी निकै जमेको छ। उनले सुटिङमा सबैलाई हँसाउँदै नाचिरहेका छन्।
होइन, हजुरै पत्रकार हुनुहुन्छ।
होइन, म त पत्रकार त।
हो,
कसरी हो त फेरि?
अनि फेरि किन बोल्न लगाउनुहुन्छ त फेरि?
यो त म तिमीलाई सोधेको के छ खबर
मलाई फेरि किन बोल्न लगाउनु?
बोल्न लाउने त्यसो भए म कसरी भएँ त पत्रकार?
तपाईँले मलाई के छ खबर भनेर सोध्नुको नि, त्यही भएर।
ए अस्ति नै के छ खबर भन्दा त सोधेरै पत्रकार भएँ म। यस गीतमा ध्रुव हिमाली, सारिका केसी, अमृत सापकोटा, डिआर सुजन, शम्भु कुँवर लगायतको अभिनय रहेको छ। यस गीतमा स्वर रहेको छ सचिन परियार र रबिना बसेल। यो गीत शुभारम्भ डिजिटलबाट छिट्टै बजारमा आउँदैछ।
मलाई सहयोग गर्नुहुन्छ धानले, इन्टरभ्यू पो गर्नुभयो मनले, ओठा खोलेर मन जित्यो कान्छीले, मिठो बोलेर।
हे राम्रो पढ्छन् नलिनुस् चिन्ता, काठमाडौँ आएर गीत गाए दुई तिनटा, ओठ खोलेर मन जित्यो कान्छीले मिठो बोलेर। हामी सुटिङको केही झलक र सुटिङ सकिसकेपछि सचिनको बुबासँग केही रमाइलो कुराकानी गरेका छौँ। हामी सँगै रहनुहोला। यति बेला हामीसँग हुनुहुन्छ सचिन परियारको बुवा तेजेन्द्र परियार, यतापट्टि हुनुहुन्छ रबिना बसेलको आमा सुशीला बसेल। कस्तो लागिरहेछ तपाईँलाई?
एकदम खुसी लागिरहेको छ आज छोराको सुटिङ।
गुल्मीबाट हिजो आउनुभयो, आज छोराको सुटिङ हुँदैछ है।
हजुर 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 हजुर
छोराको दोस्रो गीत है?
हजुर, यो दोस्रो गीत। अब यो पहिलो गीत नै नम्बर 1 ट्रेनिङमा पर्न सफल भएको गीत हो।
हजुर,
अब यो पनि पर्छ भन्ने एकदम ठुलो आशामा मलाई राम्रो लागेको सुन्दाखेरि।
एकदम बेस्ट अफ लक है।
हजुर
यता दिदी हुनुहुन्छ, नमस्ते, के छ खबर?
नमस्ते भाइ। ठिक छ भाइ।
अनि अब 9-10 बज्न लागिसक्यो है। अनि छोरी यतापट्टि नाच्ने, तपाईँ चाहिँ यहाँ हेरेर बस्नुभएको छ है।
मेरो के काम छ र त्यहाँ भाइ?
कि तपाईँ पनि नाच्ने हो?
भयो भयो।
रबिना पनि आएकी छन्। रबिना
मेरो ल एमी ल
हजुर,
यहीँ हेर त खै, खै दाँत कहाँ गयो?
कोही
अनि तिमी आज छमछम नाच्ने हो?
हजुर
बेला बेलामा नाच्ने,
तिमीले गाएको गीत है? गीतको नाम के हो थाहा छ तिमीलाई?
हजुर, रातो रबर।
गीतको नाम के हो थाहा छ? तिम्रो र सचिनको पहिलो गीत पनि असाध्यै चलेको थियो, सबैले रुचाउनु भएको थियो है।
हजुर,
के भन्छौ भन त ल?
यो गीतलाई पनि ओठ खोलेर जस्तै ट्रेनिङमा वानमा पुऱ्याइदिनु होला भन्न चाहन्छु।
हो,
हजुर,
त्यही हो,
कति राम्री भएको तिमी त।
सुटिङ हो नि त भन
अब सचिन आएका छन्, सचिन आएका छन्।
सुटिङ हो नि त, त्यही भएर सारिका दिदीले गराइदिएको।
Hello hero,
hello, के छ हजुर?
ठिक छ हजुर? माथिपट्टि बस त। हामीले कहाँ आएको बाबु?
मैले सुटिङमा
कति राम्रो भएको तिमी त।
भन न।
रातो रबर खेल्ने अब
यो ड्रेस कसले दियो? यो ड्रेस कसले दियो?
यहीँ लागेका
हो र, के भन्दै दिनको?
लाउ भनेर,
यहाँ उभियो न, यता उभियो क्या हो? गाह्रो भयो तिमीलाई, यहाँ उभियो त। के भन्न दिनको?
लाउ तिमीलाई जाडो भयो भनेर।
अनि तिमी राम्रो कि रबिना राम्रो?
दुइटै।
दुइटै।
हो ल सुटिङमा जाने है। ल ल जाऊ नाच्ने जाऊ, जाऊ नाच्न जाऊ ल। दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला म काठमाडौँमा छु। पछिल्लो समय तपाईँ सबैले रुचाउनु भएका सचिन परियारले फेरि अर्को गीत रेकर्ड गरेका छन्, बजारमा छिट्टै आउँदैछ। हामी यसै बारेमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ सचिन परियार र सचिनको बुबा तेजेन्द्र परियार। स्वागत छ, नमस्ते। के छ खबर?
ठिक छ।
दाइ नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्कार, एकदम आरामै छ।
गुल्मीबाट काठमाडौँ आउनुभयो,
हजुर अनि आइयो, गुल्मीबाट काठमाडौँ आइयो। अब म लगभग भनौँ न अब 15-16 दिन पछि आएँ म।
छोरालाई छोडेर गएको कति दिनपछि आउनुभयो? यस जन्मेदेखि सँगै बसेको छोरा छोडेर गएको 15 दिनपछि आउँदाखेरि कस्तो हुन्छ नि, त्यो 15 दिन कसरी बित्यो?
हजुर अलि अर्कै अलि कस्तो धौधौ भएको थियो, मलाई बिताउन गाह्रो भइरहेको थियो। अहिले अब फोन हो नि, फोन भएपछि अनि दिनको एकचोटि दुईचोटि फोन भइरहेपछि मन शान्त हुन्थ्यो, रमाइलै भयो। जे होस् राम्रै लाग्यो, खुसी लाग्यो। छोराले चाहिँ अब प्रगति गर्दै गएका छन्, अब गर्छन्, अब पढाइ पनि अगाडि सँगसँगै छ।
हजुर,
अब भर्खरै मात्रै अब म उसै दिन हिजो आएर आज चाहिँ नि सुटिङ भयो, उसै झरेको काठमाडौँमा झर्दा।
जस्तो तपाईँ हिजो अस्ति नाइटमा हिँड्नुभयो, हिजो काठमाडौँ आउनुभयो र हिजै सुटिङ भयो।
हजुर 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 म एकदम हिजै गीत पनि हिजै रेकर्ड गरेर हिजै सुटिङ पनि भइसक्यो बाबुलाई। अब शम्भु सरहरूलाई उहाँहरूलाई त अब
त्यो गीत चाहिँ शुभारम्भ डिजिटलबाट आउनेछ, हाम्रो शम्भु कुमार कम्पनीबाट आउनेछ है।
हजुर हजुर
बाबु कस्तो भयो हिजो सुटिङ?
हजुर
साह्रो बोला
धेरै राम्रो भयो।
खुब नाचेको थियो त मस्की मस्की, कति राम्रो कपडा लाएर नाचेको है। कोसँग नाचेको तिमी?
रबिना बसेलसित।
हो र।
अरू
अनि तिमी काठमाडौँ बसेका छौ, कस्तो छ पढाइ?
राम्रो छ।
बिदाको बेलामा सुटिङ गरेका छौ, गीत गाएका छौ, नै भने पढाइतिर ध्यान दिएका छौ है। जे होस् पढाइ राम्रो छ नि? बिदा हुँदा मात्रै गीत गाउने, सुटिङ गर्ने, नै भने पढ्नुपर्छ ल। अनि बाबा आउनु भएको छ 15 दिनपछि तिमीलाई छोडेको, कस्तो लागेको छ आज?
रमाइलो लागेछ।
तिमीलाई फोन गरेर आउनुभएको थियो कि कैसे आउनुभएको?
फोन गर्नुको
के भन्नुभएको थियो?
म आउँछु, राम्रोसित बसे भन्नुहुन्थ्यो।
अब बाबा कहिले जानुहुन्छ त? के त राख्ने बाबालाई?
जानुहुन्छ उहाँ काम छ।
म काम गर्नु पऱ्यो नि है, पुतलीलाई पढाउनु पनि पऱ्यो है। तिमी कहिले?
भाइ
ए भाइ पनि छन् अझै। तिमी कहिले जाने अब गुल्मी?
गुल्मी दसैँमा
दसैँमा गएर के गर्ने गुल्मी गएर?
बस्ने।
गीत गाउने होला, नाच्ने होला है। कसको याद आएको बढी सबभन्दा?
सबैकै याद छ।
सबभन्दा बढी कसको आएको भन त?
मम्मी बाबा बाबा बहिनी भाइ।
बाबा त यही हुनुहुन्छ है। हो र, नाच्ने गएर गीत गाउने हो है। अनि तिमी त महानायक राजेश हमालसँग पनि गीतमा खेलेछौ, नाचेछौ, के के भयो भन त?
हजुर।
काखमा लिएर नाच्नु भएको थियो।
अनि
हे दुश्मनको लागि हात फलाम हो, साथीको लागि हात सलाम हो।
त्यही भनिदिएको उहाँले के भन्नु?
बाबु त भन्नु।
र अनि हिजो पनि एउटा गीत गायो है, सुटिङ पनि भयो, त्यो गीत थाहा छ तिमीलाई? कुन कुन गीत हो?
कुन चाहिँ नि लिपस्टिक लगाइदिएछ तिम्रो दाँत मुसाले खाइदिएछ रातो रबर, रातो रबर कान्छी के छ खबर, लिपस्टिक लगाइदिएछ तिम्रो दाँत मुसाले खाइदिएछ रातो रबर, रातो रबर कान्छी के छ खबर, रातो रबर कान्छी के छ खबर।
ट्यौँ ट्यौँ अखै भनेपछि तिमीले हिजो यो गीत रेकर्ड गर्यौ, सुटिङ पनि राति भयो है। अनि अब यो गीत कहिले आउँछ थाहा छ? आज भोलिमै आउँछ है, छिट्टै आउँछ है। अनि दाइ गीत हिजो तपाईँ आइसकेपछि सुटिङ पनि भयो है,
हजुर हजुर, एकदम रमाइलो भयो।
कतिको हुन्छ नि भाइ त एकदम भाइरल छन्, कतिको यो गीतको डिमान्डहरू कतिको आइरहेछन्, अफरहरू?
भाइरल अफर त अहिले अब भर्खरै गरिए हालौँ भन्ने भने त अब लगभग भनौँ न 10-12वटा गीत लगायत भिडियो सहितको गर्ने भन्ने कुरो छ होइन।
बाबुको पहिलो गीत आयो ओठा खोलेर त निकै सबैले रुचाउनु भयो, त्यसपछि अब हिजो रेकर्ड भएको छ।
हजुर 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 हजुर,
अनि मेरी बासे पनि खेले बाबु त, अनि महानायक राजेश हमालसँग पनि खेले है
एकदम। अब महानायक राजेश हमाल भनेको त अब उहाँ त अब कस्तो मान्छे हो, कस्तो मान्छे। अब आफ्नो सचिन त सचिनको लागि उहाँ चाहिँ नि एउटा सिनियर मान्छे त एकदम हुनु नै भयो। उहाँ चाहिँ सचिनको लागि चाहिँ हजुरबुवा जस्तो मान्छेसँग गएर नेपालको एउटा महानायक भनेको त एउटा सिङ्गल राजा जस्तो थियो त्यस्तै मान्छे हुनुहुन्छ उहाँ त होइन।
एकदम।
उहाँले खेलाउँदाखेरि म एकदम खुसी भएको थिएँ कि एकदम।
अनि मेरी बासे पनि खेले।
मेरी बास चाहिँ पनि त्यही एकै दिन भयो त्यो सुटिङ। अनि मैले हेर्दाखेरि राम्रो लाग्यो, खुसी लाग्यो। अनि अब अहिले अब हिजो भर्खरै मात्रै रातो रबड भन्ने गीत चाहिँ बाबुले अब रबिना बस्याल को स्वरमा, बाबुको स्वरमा लगायत दुवैजना हिरो हिरोइनीकै रूपमा उहाँ दुवै भाइना, अब दुई भाना भनौँ न, दाजुबहिनी, राम्रो तरिकाले सुटिङ भयो।
हजुर
राति 2 बजे भ्याइयो।
हजुर
अब त्यसमा पनि आपत्ति भएन, राम्रै भयो, सुटिङ नि राम्रै भयो। गीत अब तपाईँको हाम्रो तत्कालै अब 24 घन्टाभित्रमा फाल्ने भन्ने तयारी नै छ है।
ए हजुर।
अब
अनि बाबुको पढाइ कस्तो बुझ्नुभयो?
हजुर, म अब कृष्ण दाईसँग अब म भेट्न अझै सँगै बसेर कुरा भएको छैन, फोनमा कुरा भइरहेछ।
कृष्ण दाईसँग भेट्नुभयो, यस पढाइ राम्रै छ अरे।
हजुर, अब म पनि अब व्यस्तको कारणले धेरै अब पछिल्लो समयमा बाबुले गर्दाखेरि अब गीतका डिमान्डहरू आइराखेका छन्। अब
अब तपाईँले चाहिँ हुन्छ नि बाबुको पढाइ नबिग्रिने तरिकाले काम गर्नु होला।
होइन, म एकदम त्यसलाई म मिलाएरै गर्ने भनेको छु। अब बाबुको त मेन भनाइ पढाइको हो। मेरो सङ्गीत सेकेन्डमा फर्स्ट पढाइ नै हुनपर्छ, बिना पढाइको सङ्गीत भनेर हुँदैन।
हो।
अब अहिले बाबुलाई चाहिँ सबै दर्शकले रुचाइदिनु भएको छ। अब दिनदिनै अब भन्नुहुन्छ कि ठुल्ठुला कलाकारहरूले पनि सेकेन्ड सेकेन्डमा फोन गरेर ल आजै रेकर्ड गरौँ, भोलि रेकर्ड गरौँ, पर्सि रेकर्ड गरौँ, त्यो टाइम दिन सकिएको छैन। अब के गर्ने, गाह्रो छ। अब चलेको बेलामा बाबुलाई अब जसले पनि खोज्नुहुन्छ त्यो एकदम खोज्न पर्यो बाबुलाई। अहिले त बाबु नेपालमा अहिले जे होस् एक नम्बरमा छन् कि बाबुको लागि पछि पर्ने धेरै हुनुहुन्छ, उहाँहरूलाई एकदम मेरो सम्मान छ। त्यो अझै पनि पढ्दै जानु होला भन्छु।
अनि तपाईँको रहर थियो कि इन्द्रेणीमा गएर दोहोरी गाउने, अहिले आउनु भएको छ, के छ?
हजुर हजुर, मेरो एकदम हजुर, हिजो गाउने हो, तर म आएकै दिनमा मेरो सुटिङ हुन लाग्यो, बाबुको गीत रेकर्ड भयो, अनि त्यो कारणले बिजी भएर कणेल सरले, मेरो कृष्ण कणेल सर मेरो चाहिँ नि अब के भनौँ, मेरो उहाँ त अब मेरो लागि त गुरु हुनुहुन्छ होइन।
एकदम
उहाँले चाहिँ अब फोन गर्दा पनि अब म चाहिँ नभ्याएको अवस्था आयो। त्यो अवस्थामा चाहिँ हजुर एकदम हजुर हजुर हजुर, कृष्ण दाईले नै अब यो गीत धेरै नगरौँ सर, अब अति भयो, अब बाबुलाई हामीले 6 महिनालाई, 3 महिनालाई, 1 महिनालाई कसरी हुन्छ ग्याप गराएर राख्न पर्यो सर भन्नुभएको छ।
जस इन्द्रेणीले यो बाबुलाई 12सम्म फ्रीमा पढाउने जिम्मा लिएको छ, विशेष गरी कृष्ण दाईले है। हो हो, मेन कुरा पढाइ नबिग्रियोस् बाबुको है।
मैले नि अब त्यही सोचेको छु। अब धेरै अब गीत मात्रै गाएर मात्रै नि भएन होइन, पढाइ हेरिदिनु पर्यो। अब अहिलेसम्म अब बिदा थियो, यत्रो एक हप्ताको बिदा लिएर सरहरूले, कृष्ण सरले चाहिँ मलाई भन्नुभएको थियो कि एक हप्ताको बिदा छ,
बुझोस्, बच्चाको बिदा थियो, बिदामा सबै सुटिङ सकियो, अब भोलिबाट स्कुल सुरु हुँदैछ, अब भोलिबाट स्कुल जान्छन्।
भोलिबाट अनि स्कुल सुरु हुँदै जान्छन् स्कुल, बाबुलाई स्कुल लगेर छोडेर।
अनि स्कुलमा कतिको रमाइलो हुन्छ बाबु?
धेरै रमाइलो हुन्छ।
के के कुरा गर्छौ सर त्यहाँ भन त ल।
साथीहरूसँग के के कुरा गर्छु, के के
र अनि पढ्न मन कतिको लाग्छ नि?
लाग्छ धेरै।
गीत गाउन मन लाग्छ कि पढ्न मन?
दुइटै।
सँगसँगै है, धेरै पढ्ने अनि गीत गाउने है।
हस्।
ठुलो मान्छेहरू के भन्ने तिमी?
कलाकार
है। राम्रो मान्छे बन्नु, ज्ञानी मान्छे बन्नु, कहिले पनि नमात्तिनु नआत्तिनु है।
हस्।
अरू मलाई सोध न केही कुरा, सोध्न मन लाग्छ छैन?
मलाई आउँदैन, हजुरै पत्रकार हुनुहुन्छ।
होइन, म त पत्रकार त।
ओ
कसरी हो त फेरि?
अनि फेरि किन बोल्न लाग्नुहुन्छ त फेरि?
यो त म तिमीलाई सोधेको के छ खबर
मलाई फेरि किन बोल्न लाग्नु?
बोल्न लाउने त्यसो भए म कसरी भएँ त पत्रकार?
तपाईँले मलाई के छ खबर भनेर सोध्नुको नि, त्यही भएर।
ए अस्ति नै के छ खबर भन्दा त सोधेरै पत्रकार भएँ म। के छ खबर भने त सबैले भन्नुहुन्छ है, भाइरल भएको छ त डाइलग है।
हजुर हजुर
कस्तो भएको थियो भन त एकचोटि त्यो डाइलग, मैले सोध्छु है ल। के छ खबर
ठिक छ हजुर, हजुरको के छ खबर?
यति भनेका के थिए भाइरल। कस्तो लाग्छ, खुसी लाग्छ? बाटोमा हिँड्दाखेरि तिमीलाई अरू के भन्नुहुन्छ नि मान्छेहरूले? ओहो यो त सचिन बाबु भन्नुहुन्छ कि यो मान्छेले देखि यस्तो ला भन्नुहुन्छ कि के भन्नुहुन्छ?
ओहो यो त सचिन परियार भन्नुहुन्छ।
र एउटा गीत गाइदिनु न।
हजुर। हे म कि बोलीमा कुदो नत्र किन यति मन चुदो, ओठा खोलेर अन्जी तिन कान्छीले मिठो बोलेर।
मान्छे तिन कान्छीले मिठो बोलेर। अनि तिमी त मेरी भाषा पनि खेल्यौ, दारीबा अनि गोप्ते काजीसँग खुब रमाइलो गऱ्यौ नि तिमीले त। के के भयो होला भन त मेरी भाषामा?
हजुर परालमा सुत्यो हजुरसित, अनि फेरि
घरबाट निकाल्दै मेरी भाषामा तिम्रो म बाबुवा खेलेको थिएँ होइन?
हजुर।
ल अब हामी दाइसँग छौँ, अन्तिममा छौँ। एउटा गीत दाइ, तपाईँको पनि गीत, किनकि तपाईँ त इन्द्रेणीमा गएर दोहोरी गाउँदै हुनुहुन्छ।
कुन गीत गाउने भन्ने कन्फ्युज हुन्छ होइन।
कुन गाउने भनिदियो त बाबालाई?
बाबा मोहन दाइले एउटा दोहोरी हानिदिनुहोस् ल।
दोहोरी जान्नु हो बाबाले दोहोरी? ल ल हेरौँ खै।
जान्नु।
मलाई सहयोग गर्नुहुन्छ धानले, इन्टरभ्यू पो गर्नुभयो मनले, ओठा खोलेर मन जित्यो कान्छीले मिठो बोलेर।
हे राम्रो पढ्छन् नलिनुस् चिन्ता, काठमाडौँ आएर गीत गाए दुई तिनटा, ओठ खोलेर मन जित्यो कान्छीले मिठो बोलेर। जे होस् काठमाडौँ आएर दुई तिनवटा गीत गाइसक्यो, अझै पनि पेन्डिङमा छन्, आउँदैछन् है। ल दाइ हामी अन्तिममा छौँ, अब तपाईँ आज व्यस्त हुनुहुन्छ है, किनकि आज बिदाको दिन छ, त्यही भएर पनि भाइ अब इन्द्रेणीमा जानेछन्, तपाईँले दोहोरी गाउनुहुनेछ।
हजुर हजुर हजुर।
अब अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा जाँदा जाँदै के भन्छु भने अब शम्भु सरहरूलाई धेरै धेरै धन्यवाद छ। हिजो अब गीत हिजैको दिनमा चाहिँ गर्नुभयो अनि लगेर सुटिङ पनि गर्नुभयो। यसमा चाहिँ नि अब सुटिङ पनि लगभग बाहिरिसकेको छ, सुटिङ बाहिरिसकेको छ, हेर्नु होला। अब नेपाल अपडेटलाई माया गर्नु होला, अझै पनि हेर्दै हुनुहुन्छ होइन। अब शम्भु सरलाई मेरो लागि धेरै धेरै धन्यवाद छ म मार्फत। अनि यो गीत चाहिँ नि दोस्रो गीत ट्रेनिङ नम्बर 1मा पारिदिनु होला भन्छु। पहिलो गीत त अब ट्रेनिङ नम्बर 1मा बसेको गीत हो सचिन परियारलाई, यसलाई पनि यो रातो रबरलाई पनि एकदम के छ खबरलाई चाहिँ ठ्याक्क माया गरिदिनु होला।
यसलाई पनि माया गरिदिनु होला, यो माया गर्नु होला।
अब बाबुलाई अब इन्द्रेणीमा अब चाहिँ नि राख्ने अब उहाँ कृष्ण कँडेल सरहरू होइन। अब म अहिले इन्द्रेणीमा पनि जाँदैछु। अन्तिममा के भन्छु भने अब म आज जाने हो, आज लाइभ हेर्न नि सक्नुहुन्छ इन्द्रेणीको चाहिँ नि हिमालयन टेलिभिजनबाट चाहिँ नि आउँछ होइन, त्यसमार्फत हेर्नु होला।
आउँछ।
मलाई हेर्न धेरै दर्शकले चाहना गर्नुभएको छ। इन्द्रेणीमा जाँदैछु। अन्तिममा जाँदा जाँदै मेरो इन्द्रेणीका जति पनि कलाकार साथीहरू, जति पनि त्यहाँ मेरो सचिनलाई सेयर गर्ने, सम्मान गर्ने हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तिमी के भन्छौ अन्तिममा?
हिमाली बोर्डिङ स्कुलको सर, प्रिन्सिपल सरलाई र इन्द्रेणीलाई सम्झिन्छु।
हो ल अहिले छुट्टीमा है बाबु। हस् दाइ छुट्टी ल,
हस्।
हुन्छ ल सर, हुन्छ ल।
हस् हस् हस्।